तँ आज किन निराश छस् राजु?
घरकै तनाव त हो नि। विदेशबाट आएको नि यत्रो 4-5 दिन भइसक्यो, बुढी राम्रोसँग बोल्दैन, अरू के हुनु छ?
त किन टेन्सन मान्छस्? यति सानो कुरामा चिन्ता नगर के त। साथीको हात र केटीको जातमा कहिले विश्वास नगर तैँले। दिदी एउटा बियर ल्याउनुहोस् त।
हो साथी, म बल्ल बुझ्दैछु, बर्खाको पानी र बुढीले दिने हानीमा कतिको चोट पर्छ भन्ने मलाई थाहा छ।
होइन, के कुरा गर्छस् तैँले? तँ तेरो बुढी हो यार, तँलाई त्यति नै माया गर्छ। एउटा कुरा बुझ तैँले, सिमलको पात र बुढीको हात कहिल्यै नछोड, बुझिस् तैँले?
होइन, बुढीको हात भन्ने त मैले बुझेँ, यो सिमलको पात भन्ने चाहिँ के?
तँ धेरै मूर्ख छस्। महको रस कहिले खाएको छस् तैँले?
खाना चाहिँ खाएको हेर, त्यो पनि यहाँ होइन, त्यो विदेशतिर खाएको। तर किन?
ए, तँलाई मैले महको रस खा भनेको हो र? त्यो त एउटा उखान पो हो। तँलाई म त्यसै मूर्ख भन्छु?
होइन, इन्डियाको अमिर खान अनि सलमान खान भन्ने त सुनेको थिएँ, तर त्यो यो उखान भने चाहिँ के हो?
उखान भनेको यो मेरो दुईटा कान हो, हेर।
भयो, म बुझेँ।
ल ल, अब राति पनि धेरै भयो, तँसँग कुरा गरेर सकिन्न, हिँड।
ल जाउँ।
ओइ हिरा, बाहिर निस्कि, तँलाई लाज लाग्दैन अर्काको बुढालाई आँखा लाउन?
भाउजू, मैले यही दिदीलाई देखेको मेरो यो आँखाले।
ठिक भन्नु भयो नानी।
अर्काको घर आएर जे पाइ त्यही बोल्न तँलाई लाज लाग्दैन नकचरी?
मलाई लाजको कुरा गर्छिस्, तँलाई लाज लाग्दैन अर्काको बुढासँग घुम्न हिँड्न?
मलाई भन्न भन्दा पहिला तेरो घर अगाडि तेरो बुढालाई गएर सम्झ न।
यो नकचरीसँग कुरा गरेर केही फाइदा छैन।
के हो तेरो पारा? हाँ, आफ्नै बुढाको बारेमा तँलाई गाउँभरि कुरा काटेर हिँड्न लाज लाग्दैन तँलाई? हाँ, तँलाई मैले के कुरामा कमी राखेको थिएँ? हाँ, आइन्दा आजदेखि तैँले बोलेका कुराहरू केही सुन्यो भने तेरो खैर छैन, बुझिस्?
हजुर किन हिँड्नुहुन्छ बाहिर बाहिर? कि मैले माया गर्दैन र हजुरलाई? मेरो मायामा के कमी देख्नु भएर त्यसो?
त बुढी भएर बुढीको ठाउँमा बस्ने गर। दुनियाँ गाउँभरि चर्चा गर्दै हिँड्ने तँलाई लाज लाग्दैन? तँलाई के कुरामा कमी राखेको छु? खाना लाउँदैछैन? हाँ, बढी बोल्छस्?
होइन दाइ, के गर्नुभएको यस्तो? हजुरलाई भाउजूको माया लाग्दैन क्या?
लाग्दैन मलाई यस्ता बुढी सुडीको। तिमीलाई के को चासो? मेरो बुढी हो, मैले पिटम मारम जेसुकै गरम, तिमीलाई के मतलब?
भयो भयो, जति सम्झाए पनि उस्तै हो।
तँ जा खुर्का भित्र जा। ओहो राजु भाइ, कहिले आएको विदेशबाट?
होइन हो मानन दाई, तपाईँको यो आँखा हो कि बोतल हो?
होइन, यो आँखा भनेको त बुझेँ मैले, यो बोतल भनेको चाहिँ के हो?
होइन हो, म विदेशबाट आएको त 3-4 दिन भइसक्यो, तपाईँ कुन दुनियाँ हुनुहुन्छ?
यो बजियासँग कुरा गरेर काम छैन, म गएँ गाउँमा अन्तै काम छ।
होइन हौ मान्दै, तपाईँको सकलमा त 12 बजिरहेछ, के भएको यो? असारको खेती अनि यो घरको जेठी उस्तै हुन्, न बाहिर घुम्दिन्छन् न घर घुम्दिन्छन्।
तँलाई बजिया के भनेको थियो, तेरो कुरै बुझिन्न। हा लागे म अहिले।
मैले कल गर्दाखेरि तैँले किन फोन रिसिभ गर्दैनस्?
होइन, मैले तिम्रो के बिगारेको छु र भन त?
तँलाई मैले न घरको हुन दिन्छु न घाटको हुन दिन्छु, बुझिस्?
न तिमीले मलाई लान्छौ न मेरो घरबार हुन दिन्छौ। तिमीले गर्नु खोजेको चाहिँ के?
ती एसएमएस र ती फोटाहरू सब म राजुलाई देखाइदिन्छु, त्यसपछि तेरो हालत के हुन्छ हेर्दै जा। अब त आफै बुझ।
होइन, के कुरा हुँदैछ यी देवर भाउजूको?
होइन के हुनु यार, भाउजूलाई र तँलाई भेट्न आएको यार।
यहाँसम्म त आइस, खानै खाएर जान।
नै यार टन्न छु म। बरु भाउजू तपाईँलाई हाम्रो कुरा त याद होला नि। ल यार लाग्छु म अहिले है। भाउजू नमस्ते।
होइन मालती, समीरसँग लभै पऱ्यो क्या हो?
होइन, के कुरा गर्नुभएको यस्तो फाल्टु कुरा धेरै नगर्नु।
मालती, तिमीलाई एउटा कुरा थाहा छ? त्यो माने दाइ छन् नि, आफ्नै साथीको बुढीसँग लारेछ। छ्या
एउटा कुरा भनौँ,
भन
मलाई त्यस्तो भयो भने के गर्नुहुन्छ नि हजुरले?
त, के कुरा गर्दैछौ तिमी यस्तो नचाहिने कुरा?
होइन, मैले राजुलाई यो कुरा भन्नुपर्छ, तर मलाई कता कता किन डर लागिरहेको छ। मलाई माफ त गर्नुहुन्न, तर मलाई थाहा छ यो कुरा मैले भन्नै पर्छ।
मालती किन मसँग डराए डराए जस्तो गर्छ? उसले मसँग केही कुरा भन्न खोजे जस्तो गर्छ, तर पनि भन्न सक्दैन। के कुरा होला यो? होइन मान्दै, यो तपाईँ सब गलत गर्दै हुनुहुन्छ। हेर्नुहोस् मान्दै, हिरा भनेको गाउँकी चेलीबेटी हुन् र तपाईँले त्यसरी नजर लाउनु भएन।
होइन पात कि तेरो दिमाग त ठिक ठाउँमा छ, के कुरा गर्दैछस्?
हेर्नु मान्दै, म त तपाईँलाई सम्झाएको कुरा हो, यसरी गाउँमा दिदीबहिनी घर गएर बस्नु उचित हुँदैन, यो आफैले बुझिराख्नु।
जे छु ठिक छु र म जेसुकै गरौँ। र एउटा कुरा भाइ, हातमा लागेको घिउ जसले पनि चाट्छ।
यहाँका केटाहरू गतिला छैन। कतिचोटि भन्ने हो तँलाई, नघुम। सधैँ यस्तै लठारिएर हिँडेर हुन्छ? यिनीहरूको त के नै छ र। त्यस्तो नभई भर्खर विदेशबाट आछस्। बुहारी यसलाई सम्झाउ। बरु सुन त, यसो चिया बनाएर ल्याऊ, चिया पिउनु पर्यो, यसो खेतातिर पनि जान छ।
हुन्छ।
प्लिज नरिसाउनु होला है, हिजो अलिक बढी नै भएछ है।
होइन, रिसाएको छैन, जानुहोस् हजुर बाहिर, मलाई चिया बनाउनु दिनु।
जानुभएको थियो यहाँ देखिनँ त मैले।
कहाँ जाने हो, यसो तलतिर गएर व्यवहारहरू मिलाउनै पर्यो।
यता आयो उता हेरेँ, यता देखेँ देखिनँ। अनि सानो कसको फोन हो, उठाउन।
होइन, कसैको नि होइन, मम्मीको अनि कुरा गरिसकेको।
धेरैचोटि त आइसक्यो। फोन आएको आइछ, उठाउँदै उठाउँदैन। कहाँ गएछन् मालती? है यो नम्बर त समीरको नम्बर हो त। समीरले काम भयो त मलाई फोन गर्नुपर्ने हो, मालतीलाई कसरी किन फोन हानेर रहेछ? उठाउ।
तैँले मेरो फोन किन रिसिभ गरिरहेको छैनस्? तँ किन बोल्दैनस्? तेरो फोटो मेसेज जति म सब राजुलाई देखाइदिन्छु, बुझिस् तैँले? Hello hello.
होइन, तैँले फोन उठाएर किन नबोलेको हो र?
होइन, मैले कहिले फोन उठाएँ?
तैँले उठाएको होइन रे, अनि कसले उठायो त?
राजुले होला।
बाबु होइन, के भयो तँलाई?
बाबा मम्मीको धेरै याद आयो, मलाई धेरै माया गर्नुहुन्थ्यो नि है बाबा। यो संसारमा आमाको जस्तो चोखो माया अरू कसैको नहुने रहेछ है।
हो बाबु, बुहारीले केही भनिन् कि, झगडा भयो कि, तिमीहरूको केमा कुरा मिले छैन कि गाउँलेले केही कुरा गर्न लागे, के हो भन्।
यो संसारमा मेरो हजुरभन्दा अरू को नै छ र बाबा। डाक्टर साहब नमस्ते। सुन्नुहुन्छ?
के चाहियो तपाईँलाई?
ए मुसा मार्ने औषध दिनु है।
ए राजु सुन त, कहाँ हिँडेकोस्? एका बिहानै त कताबाट? होइन, कसलाई के भयो?
होइन के भन्छ यो, म अलि हतार छु, जान्छु है।
निकै चिन्तितमा देखिन्छस् त। के यो कुरा?
अरुण, यो ज्यान धेरै थाकिसकेको छ, अब म विश्राम
होइन के भयो कि यसलाई बुझ्नै नसकिने, के हो के हो?
छोरा ए भाइ कहाँ गएछन्? बुहारी हेर यसलाई के गरे यसले, किन यस्तो गरे बाबु? कसले के गर्यो यसलाई?
भन न।
मलाई त्यस्तो भयो भने के गर्नुहुन्छ नि हजुरले?
त
बुहारी हेर यसलाई के गरे यसले, किन यस्तो गरे बाबु? कसले के गर्यो यसलाई?
देखिस्, तेरो यो 2 घन्टाको मोजले गर्दा आज हाम्रो साथीको ज्यान गयो। भन त किन बोल्दैनस्?
मलाई माफ गर्छु साथी, मबाट ठुलो भुल भयो।
त माफी माग्ने लायकको छैनस्, जा।
ए बडा यो भाइ कति राम्रो थियो, कति गाउँमा पनि असल थियो, के भएको होला यस्तो?
सबैभन्दा राम्रो मान्छे थिए, मलाई खालि सम्झाइरहन्थे। बिचरा आफ्नो बुढीलाई आफ्नो प्राणभन्दा पनि बढी माया गर्थे, आज बिचरा छोडेर गए।
दिदी धेरै नरुनु, दिदी धेरै नरुनुहोस् के, दिदी धेरै नरुनु।
गाउँको सबैभन्दा राम्रो इमान्दार मान्छे यस्तो किन गरेको होला? बिचरा परदेश पनि बसे, 3-3 वर्ष मिहिनेत गरेर आफ्नो घर पार राम्रोसँग चलाउँछु भन्ने सोच थियो बिचराको। आज यस्तो किन गर्यो दाजुभाइ? नरुनु बहिनी, अब नरुनु भयो, अब लानुपर्छ फेरि। ल उठाउन आउनुहोस् त, उठाउनु पर्ने बहिनी, यस्तो गर्नु हुँदैन, छोडिदिनु, सम्हाल्नुहोस् त पहिले, कसैले सम्हाल्नु त। ल भयो भयो, ल उठाउ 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 है, साह्रो है।